फेरि तपाईँहरू बिचको विवादको चाहिँ एउटा अडियो खुब चर्चामा आयो हैन?
एकदमै हजुर,
के तपाईँहरूमा व्यक्तिगत दुश्मनीमै परिणत भइसकेको अवस्था हो सम्भव?
त्यो होइन, कुनै एउटा पदमा धारण गर्यो भनेदेखि उसले यो देशलाई कसरी सञ्चालन गर्छ होला?
भनेपछि ज्ञानेन्द्र शाही कुनै पदमा पुग्नको लागि चिट्ठै पर्नुपर्ने अवस्था।
होइन, उसलाई त तिम्रो यो चिज देखाउन त भनेर भन्दा देखाउन नसक्ने, तिमीले यो गर न त भन्दा गर्न नसक्ने र उल्टै प्रति प्रश्न गर्ने।
ज्ञानेन्द्र शाहीसँग प्रमाणपत्र माग्नु भएको थियो।
प्रमाणपत्र भएन उहाँले देखाउनुहुन्छ, भए त देखाइहाल्नुहुन्थ्यो। घरमा हाम्रा प्रहरीहरूमाथि हात हालाल गर्ने, कुटपिट गर्ने, तर एउटा सर्वसाधारण नागरिक लकडाउनमा हिँड्दै गर्दा पुलिसले 10 ठाउँमा सोध्ने, तर तीसम्म पुग्दै गर्दाखेरि पनि हाम्रो इन्टेलिजेन्सले के काम गरिराखेको छ? त्यति मात्रै होइन, राज्यको भूमिमा के भइराखेको छ भने यो राज्यलाई थाहा छैन, बालुवाटारलाई थाहा छैन, सिंहदरबारलाई थाहा छैन, त्यो बालुवाटारमा किन बस्ने थाहा छैन भनेर।
नमस्कार आदरणीय दर्शकवृन्द, हामी निरन्तर संवादमा छौँ। आजको विशेष संवादमा हामीसँग छलफल गर्नको लागि उपस्थित हुनुहुन्छ सागर खड्काज्यू, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब सबैभन्दा पहिले त अहिलेकै परिस्थितितिर जाउँ।
हजुर,
अहिलेको लकडाउन अनि त्यस पछाडि सरकारको व्यवस्था र आम जनताको अवस्थालाई कसरी विश्लेषण गर्नुहुन्छ?
लकडाउन यो हामीले चाहेर पनि यसलाई तोडेर निस्किन सक्ने अवस्था छैन। यो विश्व नै लकडाउनको परिवेशभित्र बन्द अवस्थामा छ। एउटा सङ्कट छ विश्वलाई, तर त्यो सङ्कटलाई हामीले अवश्य पनि मानव समुदायले जित्छ नै। हिजोका दिनमा पनि यस्ता ठुला ठुला सङ्कटहरू मानवीय सभ्यतामा, मानवीय समाजमा आएका छन्, त्यसलाई पनि जितेको छ मानवीय समाजले। पक्कै पनि यसलाई पनि जित्नेछ। तर त्यो लकडाउन सँगसँगै हाम्रो सरकारले जे जे गर्नु पर्थ्यो ती कामहरू नगरेको देख्दै गर्दाखेरि चाहिँ नेपाली समाज, नेपाली जनता, नेपाली नागरिकहरू चाहिँ पक्कै पनि एकदमै एउटा विद्रोही मानोभाव मानसिकतामा घरमा उकुस मुकुसका साथ बसिरहेको अवस्थामा हुनुहुन्छ। सरकारले जुन तरिकाले राहत बाँड्नुपर्ने हुन्थ्यो, जुन एकदमै गरिबीको रेखामुनि परेका गरिब जनताहरूका घर घरमा पुगेर राहत बाँड्नुपर्ने हुन्थ्यो, त्यो राहत बाँड्ने कुराहरूमा पनि सरकार चुकेको छ। र यति थोरै नागरिक हुँदै गर्दाखेरि पनि यो सरकारले व्यवस्थापन गर्न नसक्नुमा सरकारको ठुलो कमजोरी छ। यद्यपि सरकारले जुन लकडाउन गरेको छ, लकडाउनको नियमलाई जनताहरूले पनि पालना गरेर जुन बस्दिएका छन्, त्यो नियमलाई चाहिँ हामीले जुन ढङ्गले जुन पालना गरेका छौँ त्यो चाहिँ एकदमै राम्रो, सराहनीय योग्य छ। र हाम्रो देशमा त्यत्रो धेरै कोरोनाको सङ्कट चाहिँ नपरिसकेकोले गर्दाखेरि चाहिँ नि हामीले अत्तालिनुपर्ने अवस्था चाहिँ छैन, तर कुनै पनि बेला स्थिति भयावह हुनसक्छ, सजग चाहिँ रहनुपर्छ। यसै बिचमा सरकारका विभिन्न घोटालाका कुराहरू, त्यहाँ पछाडिबाट जुन सरकारले गर्नुपर्ने बेलामा, जुन सङ्कटको बेलामा गर्नुपर्ने काममा जुन अध्यादेश ल्याउने, पार्टी फुटाउने र फेरि सरकार गिराउने, अर्कोको सरकार बन्ने, यो बेमौसमी बाजा जुन सरकारहरूले बजाइराखेका छन्, जुन सरकार समर्थित दलहरूले जुन बेमौसमी बाजाहरू बजाए, त्यसले चाहिँ दुनियाँ हँसाएको छ। दुनियाँमा नेपालको व्यङ्ग्य गर्ने भन्दा बाहेक अरू कुनै काम गरेका छैन। त्यसले गर्दाखेरि अब यो सरकारको विकल्प, यो व्यवस्थाको विकल्प, यो व्यवस्थाले अब नेपालमा केही दिन सकेन भनेर आम जनमानसमा यो कुरा उठ्न थालिसकेको छ।
अहिलेको लकडाउनको अवस्था अनि जनताको जुन खालको एउटा परिस्थिति छ नि, धैर्य धारणको पनि एउटा सीमा होला होइन? अब सीमा नाघिसके पछाडि त धैर्य गर्नुको पनि अर्थ नहोला। के देख्नुहुन्छ, सिम्टम्स के देखिरहेछ अहिले?
सिम्टम्स चाहिँ कस्तो भने लकडाउनले मान्छेलाई एउटा परिबन्धमा पारेको छ, तर कुनै पनि बेला यो लकडाउनलाई तोडेर मान्छे बाहिर निस्कन सक्ने अवस्था पनि छ है।
हजुर
किनभने सरकारले जुन किसिमबाट काम डेलिभरी गर्नुपर्ने हो, लोकतन्त्र भनेको त गरिबको झुपडीमा देखिनुपर्छ के, ठुल्ठुला महलमा होइन, ठुल्ठुला 5 स्टार होटलहरूमा लोकतन्त्र देखिने होइन।
हजुर।
लोकतन्त्रको अर्थ के हो त भन्दा त्यो लोकको घरसम्म पुग्नु पर्यो। तर अहिले लोकतन्त्र कहाँ छ त भन्दा सिंहदरबारभित्र कैद छ, बालुवाटारभित्र कैद छ, ठुल्ठुला नेताका महलभित्र मात्र कैद छ, उता बुढा नीलकण्ठतिर कतै खुमलटारतिर लोकतन्त्र कुदिराखेको देखिन्छ। तर गरिब मजदुर किसान ती हिजोका दिनमा तिनी गरिबको र मजदुरको नाम लिएर गरिब धनीको लुट्छु, गरिबलाई बाँड्छु भनेर जुन बगरको सङ्घर्ष गरेर सत्तामा आएका थिए, तिनीहरूले लोकतन्त्रको परिभाषै बुझेनन्, राजनीतिको परिभाषै बुझेनन् र राजनीतिलाई पेसा बनाउने कुर्सीको रूपमा जुन कुर्सीको लडाइँ यस्तो सङ्कटको अवस्था, मानवीय सङ्कटको अवस्थामा गरियो, त्यसले गर्दाखेरि नागरिकको धैर्यता पनि कुनै पनि बेला टुट्न चाहिँ सक्छ है।
तपाईँहरू पनि एउटा सामाजिक आन्दोलन गर्दै हुनुहुन्छ होइन, अभियानमा लागिराख्नु भएको छ।
हजुर,
अभियन्ताको स्वरूपमा चाहिँ जनतामाझ गइराख्नु भएको छ नि, अहिले के गरिरहेछ तपाईँहरूको अभियानले?
हामीले सरकारले गरेका कमी कमजोरीहरू र सरकारले, हामी पनि लकडाउनमै छौँ, हामीले सरकारलाई गरेका रचनात्मक कामहरूको समर्थन गर्ने र आलोचनात्मक कामहरूको आलोचना गर्ने र हामी पनि राहत बाँड्न सक्थ्यौँ होला, हामी पनि जनताका घर घरमा पुग्न सक्थ्यौँ होला, तर के छ त भन्दा यो 100-200 जनालाई राहत बाँडेर समस्या समाधान हुनेवाला छैन। केही देख्छु समाजमा सामाजिक अभियन्ताहरूले गर्नुभएको छ राम्रो काम, तर त्यो कस्तो त भन्दा निश्चित रूपमा सामाजिक रूपमा गरिएको कामभन्दा पनि आफूलाई चर्चामा ल्याउन गरिएको कामहरू। समाजसेवा पनि कम्पिटिसनको विषय भयो, समाजसेवा पनि एउटा के त पेसाको भयो मानिसको, यो बिल्कुल हुनु हुँदैन थियो। एउटा अभियान भन्ने त्यो अभियान पनि पेसा बनिदियो। हिजोको दिनमा चप्पल पड्काएर आएका दूरदराज गाउँबाट आएकाहरू आज गाडी चिल्ला चिल्ला चढेर हिँड्ने समाजसेवीहरू बनिदिए, महलमा बस्ने, घरपेटी निर्माण गर्ने, यस्ता कुराहरूले के देखाउँछ त भन्दा समाजमा भ्रष्टाचारको विरुद्धमा बोल्ने सामाजिक अभियन्ता भन्नेहरूप्रति नै समाजले एउटा कालो दृष्टिकोण राख्न सक्ला कि भन्ने देखिन्छ। यो चाहिँ अत्यन्तै नराम्रो हो।
जस्तो राजनैतिक टुटफुटको, दल टुटफुटको कुरा गर्दै गर्दा नि तपाईँहरू पनि एउटा सामाजिक अभियान जुन सञ्चालन गर्नुभएको छ, एउटा सङ्गठन बनाउनु भएको छ, तपाईँहरूमा पनि त टुटफुट त देखियो नि।
हजुर, यस्तो हो, टुटफुट कुन बेलामा हुने र कस्तो हुने भन्ने विषय हो कि तपाईँलाई कस्तो त भन्दा कोरोनाको कहर छ, त्यो बेलामा राजनीतिक दल टुट्छ भने बेमौसमी बाचा भयो। राजनीतिक दल टुट्छन्, फेरि जुट्छन्, फुट्छन्, लोकतन्त्रको यही नै सुन्दर पक्ष हो, होइन? कोही सिद्धान्तमा मिल्दैनन्, कोही विचारमा मिल्दैनन्, तर के हाम्रो सिद्धान्तको विचारको लडाइँमा नमिल्दै गर्दाखेरि केही साथीहरू अलग्गिनु भयो। त्यो त कुनै ठुलो कुरो हुँदै हुँदैन। अर्को कुरो के छ त भन्दा अहिले आएको जुन राजनीतिक दलहरूको फाटो छ त्यो सिद्धान्तको लागि होइन, त्यो बिल्कुलै के का लागि त कुर्सीका लागि।
तपाईँहरूको नि
तपाईँ घटना किन घटिराखेको छ, त्यसको जड के हो भनेर जानुपर्छ के। हामी चाहिँ नेपाली समाज के घटनाको पछाडि पछाडि यस्तो भयो भनेर लहै लहैमा जान्छौँ, कारण के हो त, कुन ठाउँबाट घटना घट्यो, त्यतातिर चाहिँ जानुपर्छ भन्ने मलाई लाग्छ।
जुन चाहिँ अभियान अगाडि बढाउनु भयो त्यसमा चाहिँ हामी विषयमै जाउँ होइन, जस्तो ज्ञानेन्द्र शाही चर्चामा आए होइन, अरूको नामहरू सबै गुमनाम, को यसको को अध्यक्ष, अभियन्ता कतिजना मान्छेले प्रायः चिनेनन्, यो कुरालाई स्वीकार गर्नुहुन्छ नि?
हजुर हजुर हजुर, होइन, मान्छेले चिन्नका लागि गरिएको थिएन, मुलुकको समस्या चिनाउनका लागि अभियान गरिएको हो र मुलुकको समस्यालाई कसरी निकास दिन सकिन्छ भनेर त्यसका लागि अभियान चालिएको हो। को मान्छे चिनियो को मान्छे चिनिएन भन्ने ठुलो कुरो होइन क्या। यो मान्छेलाई चिनाउने, परिचय गराउने, हाई हाई गराउनेले समस्याको समाधान हुँदैन नि।
तर जनमानस त त्यतैतिर मोडिराखेको छ नि अहिले।
होइन, मोडिन्छ, ठिक छ, तर त्यसले निकास दिँदैन नि त, निकास दिँदैन नि त। हिजोको दिनमा केही बाबुराम भट्टराईले यहीँ टुडी खेलमा कार्यक्रम गर्दै गर्दाखेरि लाग्थ्यो कि अब देश त उहाँले नै चलाउनुहुन्छ कि जस्तो थियो। त्यो भिडले कहिले पनि विचारलाई बोकेर हिँड्दैन क्या, भिडले भिडै हुन्छ, एकछिनको भिडले त्यो एकैछिनमा मत्थर हुन्छ, तर विचारको लडाइँ चाहिँ युगान्तकारी हुन्छ।
तपाईँहरू एउटै संस्थामा रहेर अभियानमा जुट्दै गरेपछि पछिल्लो समय विचार मिलेन, ज्ञानेन्द्र शाहीलाई कारवाही गरेको तपाईँहरूले भन्नुभयो, एक थरीले फेरि ज्ञानेन्द्र शाहीले चाहिँ त्यो समूह मन नपरेर छोडेको भन्ने पनि कुरो बाहिर आएको थियो होइन?
ठिक छ, पाइयो, छुट्टिन पाइयो, छुट्टिन पाइन्छ होइन।
होइन, अब त्यो कुरो पनि आयो।
कसैलाई विचार मिल्दैन भने जबरजस्ती राखिराख्नु पनि राम्रो कुरो भएन, होइन। एक दिन न एक दिन त कुनै पनि एउटा पोइन्टमा पुगिसके पछाडि त एउटा अन्डा फुटेर फेरि चल्ला त निस्किन्छ नै। कस्तो त भन्दा विचार भन्ने चिज चाहिँ सबैको एउटै हुनुपर्छ भन्ने छैन क्या। फरक फरक विचार भएका मान्छे पनि एकै ठाउँमा बसेर काम गरिराखेका पनि हुन्छन्। तपाईँको मानसिकता के हो र विवेकले काम गर्ने हो क्या। कतिपय ठाउँमा मैले यो काम गरेँ भने मैले विवेकपूर्ण काम गरेको छु कि छुइनँ भनेर मान्छेले सोच्न सक्ने अवस्थामा पुगेन भने उसले जुनसुकै बेला पनि दुर्घटना निम्त्याउन सक्छ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। नेपाली काङ्ग्रेसभित्र अहिले पनि केही गणतन्त्रको पक्षधर पनि छन्, केही राजतन्त्र मान्नेहरू पनि छन्, केही हिन्दू धर्म मान्नेहरू छन्, कोही निरपेक्ष मान्नेहरू पनि छन्। तर पनि त्यो पार्टी त गइराखेको छ त, गइराखेको छ त। तर त्यहाँ त विचार र विवेकले काम गरेको छ नि त, पार्टीको एउटा लाइनले काम गरेको छ, नीति निर्देशनले काम गरेको छ नि। हो, हाम्रोमा पनि केही साथीहरू आउँदै गर्दाखेरि विचारमा विचलन भएको, शून्यता भएको कारणले गर्दाखेरि चाहिँ नि हठात रूपमा आफूलाई हिरोइजम देखाउनका लागि अब मैले चाहिँ एउटा हुटिट्याउले म सागरै धान्छु भने जस्तो गरेर जसरी उसले सोध्छ त्यस्तै ढङ्गले अब चाहिँ मैले यो देश चलाउन सक्छु चुट्कीको भरमा भन्ने हिसाब किताबले कोही युवाहरू भट्किए। उनीहरूले भोलि फेरि के हुन्छ त भन्दा कहिलेकाहीँ युवा अवस्थामा छोरो पनि बढी फुर्ती लगाएर घर छोडेर बाउसँग निहुँ खोजेर जान्छ, अन्ततोगत्वा ऊ हार खाएर पछि घर फर्किए जस्तै त्यस्तै अवस्थाहरू हुन्छ।
जस्तो यो लकडाउनको समयमा अब पहिला तपाईँहरूसँगै रहेका ज्ञानेन्द्र शाहीले चाहिँ राहत बाँड्दै गर्दा सरकारले पक्राउ गर्यो, प्रहरीले उनलाई पक्राउ गर्यो होइन, बाँड्दै गर्दाखेरि।
राहत बाँडेर सरकारले पक्रिँदैन, कसैलाई पनि पक्रिँदैन।
र होइन तपाईँले पनि स्ट्याटस पनि हामीले हेरेको थियौँ त्यति बेला, तपाईँले लेख्नु भएको थियो राहत बाँड्दै गरेका ज्ञानेन्द्र शाही लगायतलाई चाहिँ पक्रिएको छ, बिना शर्त रिहाई गरियोस् होइन।
एकदमै एकदम
तपाईँ आफैले पनि फेसबुकमा त्यो कुरा लेख्नु भएको छ होइन।
लेखेको हो,
र पछिल्लो समयमा फेरि तपाईँहरू बिचको विवादको चाहिँ एउटा अडियो खुब चर्चामा आयो होइन।
एकदमै। हजुर,
के तपाईँहरूमा व्यक्तिगत दुश्मनीमै परिणत भइसकेको अवस्था हो सम्भव?
त्यो होइन। यस्तो के हो त भन्दा हजारवटा मान्छेको तपाईँ आलोचना गर्नुहुन्छ भने त्यो हजारौँ मान्छेहरू मध्येमा एकजनाले कसैले तपाईँको आलोचना पनि गर्न सक्छ। तपाईँ 24 घन्टा अरूको आलोचना गरेर बस्नुहुन्छ भने केही सेकेन्ड तपाईँको पनि आलोचना हुन सक्छ। यहाँ गौतम बुद्धको पनि आलोचना हुन्छ। गौतम बुद्धले राति घर छोडेर हिँड्दै गर्दा एउटा बालखा आफ्नो छोरोलाई, आफ्नी श्रीमतीलाई छोडेर हिँड्नु हुँदैन थियो भनेर पनि समाजले उनप्रति पनि प्रश्न उठाउँछ, आलोचना गर्छ। गान्धी कहिले पनि के भन्छ हिंसामा उत्रिनु भएन, जहिले पनि शान्तिको मार्गमा उत्रिनु भयो र गान्धीको पनि आलोचना हुन्छ, नेल्सन मण्डेलाको पनि आलोचना हुन्छ, अब्राहम लिङ्कनको पनि आलोचना हुन्छ भने त्यो आलोचना खप्न नसक्नेहरूले कहिले पनि प्रगति गर्न सक्दैनन्। जुन पत्थर कोइलाको ठुलो ताप र राप खप्न सक्छ त्यही पत्थर कोइला हिरा हुन्छ। राप र ताप खप्न नसक्ने पत्थर कोइलाहरू कोइला हुन्छन् जुन एकैछिनमा बल्छन्, सकिन्छन्। यही अवस्था हो। र मैले यो कुरा, यो मसँग भएको अडियो प्रकरणको कुरा मैले बारम्बार सुनेर धेरै कुरा मनन गरेर भोलि 50 वर्ष पछाडिको कुरालाई पनि सोचेर यो कुरालाई मैले सार्वजनिक गरेको हुँ। यो मेरो क्षणिक आवेगमा आएर मैले यो गरेको काम होइन। त्यहाँनिर तपाईँले एउटा गौण रूपमा हेर्नुभयो भनेदेखि आफूलाई कसैले सामाजिक अभियन्ता हुँ भनेर भन्छ, तर उसको एउटा सानो आलोचना हुँदै गर्दा उसले कोही त्यो आलोचना गर्ने पात्रप्रति यो किसिमको हुङ्कार गर्छ भने भोलि उसको हातमा चिट्ठा परेर कुनै एउटा पदमा धारण गर्यो भनेदेखि उसले यो देशलाई कसरी सञ्चालन गर्छ होला?
भनेपछि ज्ञानेन्द्र शाही कुनै पदमा पुग्नको लागि चिट्ठै पर्नुपर्ने अवस्था।
होइन, त्यो त मैले सङ्केतको रूपमा भनेको हो। सङ्केतको रूपमा भनेको, चिट्ठा भन्ने कुरो त एउटा सङ्केतिक रूपमा भनेको हो, यदि भयो भने। तर जुन किसिमको संवाद भयो, अरू कुरामा त मलाई गाली गलौज गरियो, अब अनेक भन्ने नभन्ने शब्द आफैलाई व्यङ्ग्य गरे जस्तो लाग्छ अहिले त त्यो कुरा गर्दै गर्दाखेरि। उहाँको विषयमा कुरा गर्नु पनि मलाई चाहिँ त्यति उचित लाग्दैन, किनभने आफैलाई व्यङ्ग्य गरे जस्तो लाग्छ कि त्यस्तो पात्र जसले यति दुर्वचन गर्छ, कति दुष्ट स्वभाव देखाउँछ, जसलाई यो ठाउँसम्म पुर्याउनका लागि हामीले कति कसरत गऱ्यौँ, कति राप र ताप खप्यौँ भन्ने कुरा त हामीलाई थाहा छ। त्यो कसैले पनि त्यस्तो खालको काम गर्दैन। म हिजो कुनै सङ्गठनमा थिएँ, तर म त्यो छोडेर आउँदै गर्दा त्यो सङ्गठनका साथीहरूसँग मेरो अत्यन्तै सौहार्दपूर्ण वातावरण छ। हेर्नुहोस्, म आफू एउटा डेमोक्रेटिक खेमाको हुँदै गर्दा पनि मेरा थुप्रै लेफ्टिस्ट साथीहरू छन्, थुप्रै कलेजमा मेरो सङ्गत नै अनेरा सोहीको साथीहरूसँग हुन्थ्यो, तर पनि हामी कति स्वस्थ रूपमा विचार आदान प्रदान गर्थ्यौँ। तर आज सँगै हिँडेको एकजना व्यक्तिले यतिसम्म अहङ्कार बढेर आयो कि यो देश नै मेरो बाबुबाजेले आर्जेको मुलुक हो, तिमीहरूको कुनै पनि योगदान छैन, सिर्फ तिमीहरू गुलाम हो भन्ने शब्द प्रयोग गरेको छ। कुनै पनि सामाजिक अभियन्ताले त्यो शब्द प्रयोग गर्दै गर्दा नेपालको फौजदारी संहिता अनुसार उसलाई 10 वर्षको जेलसम्म हुन सक्छ। बोल्दाखेरि एउटा वचन बोल्दै गर्दा समाजमा त्यसको असर कति पर्छ र त्यसको मूल्य कति चुकाउनुपर्छ भनेर बोल्न सजिलो छ, तर हजार पटक सोचेर बोल्नुपर्छ। त्यही भएर विद्वानहरू के भन्छन् भने बोल्न त तिमी बोल, तर तिमीले बोलेको कुरो हजार पटक सोचेर बोल भन्छन्। त्यस कारणले गर्दा जुन शब्दहरू त्यहाँनिर प्रहार गरिएका थिए, मैले त्यो शब्दलाई सार्वजनिक गरेको हो, मैले कोही व्यक्तिको चरित्रलाई सार्वजनिक गरेको हो र त्यो कस्तो व्यक्ति हो जो के चाहन्छ, किनभने उसको त्यो अन्तरात्माको कुरा हो क्या। म प्रति आएको त्यो अन्तरात्माको कुरो तपाईँमा पनि आउन सक्छ, त्यो भोलि तपाईँमा पनि प्रहार हुन सक्छ, जो कोहीमा पनि प्रहार हुन सक्छ, किनभने त्यो एकदमै भयङ्कर डेन्जरस कुरो त्यहाँनिर थियो। त्यो भएको कारणले गर्दाखेरि मैले भोलि आजको दिनमा जसरी हामीले गलत नेतृत्वलाई छनौट गरेर पुर्याउँदै गर्दाखेरि हाम्रो अवस्था यो भएको छ भने भोलिको दिनमा पनि अर्को कुनै पुस्ताले गलत नेतृत्वलाई आजको नेतृत्व जस्तै गरेर ठानेर त्यहाँसम्म पुर्यायो भने हाम्रो छोराछोरीले त दुःख पाउँछन् नि, तपाईँको छोरा नातिले पनि दुःख पाउँछन् नि। हो, त्यसलाई रोक्नका लागि मैले 20औं वर्ष पछाडिको कुरा सोचेर अहिले मैले यो पोस्ट गरेको हुँ।
यही विषयमा तपाईँले कुरा गर्दै गर्दा भविष्यप्रति दूरदृष्टि राख्ने तपाईँहरू हुनुभयो होइन। अहिलेको राजनीतिक दलहरूमा चाहिँ जहाँसम्म योग्यता शिक्षाको कुरा आइराखेको छ नि, राज्य व्यवस्थाको विरुद्ध तपाईँहरू सङ्गठित हुँदै गर्दाखेरि होइन, तपाईँको सङ्गठनमा सङ्गठित हुनको लागि प्रमाणपत्र हेरिन्छ कि हेरिँदैन?
एकदमै। हाम्रो सङ्गठनमा सङ्गठित हुनको लागि प्रमाणपत्र त हामीले हेर्दैनौँ। ऊ नेपाली नागरिक भयो भनेदेखि त्यो सङ्गठनमा लाग्न पाउँछ। कुनै पनि सङ्गठनमा तपाईँले भने जस्तै योग्यता हेरेर अनि कुनै पद धारण गर्दाखेरि चाहिँ योग्यता हेर्नुपर्छ सरकारी पद धारण गर्दा, तर सङ्गठनमै लाग्नका लागि चाहिँ उसलाई फेरि योग्यता हेर्न थाल्यो भने त्यो सङ्गठन बन्दैन। उसको नेपाली नागरिक हो कि होइन भनेर हेर्नु चाहिँ पर्छ। गैर नेपाली नागरिक फेरि त्यो सङ्गठनभित्र बस्यो भने भोलि ठुलो प्रश्न खडा हुन्छ। तर योग्यता हेरेर तपाईँले होइन, योग्यताको कुरो कस्तो त भन्दा अनि कसले कति गान्धी 30 जनामा पास हुनुभएको थियो, तर पनि त्यत्रो ठुलो चर्चा भयो होइन।
त्यो त पुरानो कुरा भयो।
अहिले नै पनि हेर्नु न, गिरिजाप्रसाद कोइराला पनि कम पढ्नु भएको थियो, केपी ओली नै कम पढ्नु भएको छ, उहाँहरूले कम ठुलो सफलता प्राप्त गर्नुभएको हो, तर उहाँहरूको विवेक भएन नि त। जुन ठाउँमा विवेकले काम गर्ने हो कि तपाईँ पढेर ज्ञानी हुन सक्नुहुन्छ एकदम।
विवेक प्रयोग गर्नलाई शिक्षित पनि त हुनु जरुरी होला नि त।
होइन, सबभन्दा शिक्षाभन्दा ठुलो संस्कार हो। हेर्नु होला, शिक्षाभन्दा ठुलो संस्कार हो र जोसँग संस्कार छैन त्योसँग व्यवहार हुँदैन, त्योसँग विचार हुँदैन, त्यसले आफूलाई व्यापारमा ढाल्न सक्दैन, त्यसले त्यसलाई प्रचार गर्न सक्दैन, त्यसले त्यसलाई के गर्न सक्दैन भने जीवनलाई साकार बनाउन सक्दैन।
जस्तो तपाईँको चाहिँ नि नेपालको प्रचलित कानुनमा होइन, कुनै सङ्घ संस्था खोल्न सङ्गठित हुनको लागि चाहिँ नेपाली नागरिक हुनुपर्ने, नागरिकता प्राप्त हुनुपर्ने लगायतका केही कुराहरू छन् होइन, अपराधीकरण गरेको प्रमाणित नभएको हुनुपर्ने, नैतिक पतन हुने त्यस्ता कुराहरू छन् नि होइन।
हजुर छन्।
त्यो हुँदै गर्दाखेरि अब तपाईँहरूले पनि पहिलेकै उदाहरण दिने भए त पुरानै पुनरावृत्ति भएन र व्यवस्था परिवर्तन कसरी गर्नुहुन्छ?
होइन, यस्तो हो, व्यवस्था परिवर्तन भन्ने पार्ट चाहिँ एउटा राजनीतिक पाटो भयो, सङ्गठन एउटा पाटो हुन्छ। सङ्गठनमा त त्यसो त नेपालमा अशिक्षाको दर नै धेरै कम छ भनिसके पछाडि त सङ्गठन गर्नै सकिँदैन नि। शिक्षाको दृष्टिकोणले हेर्नुहुन्छ भनेदेखि त हाम्रोमा त उच्च शिक्षा हासिल गर्नुभएका, विद्यावारिधि हासिल गर्नुभएका संयोजक, त्यहाँ पछाडिबाट गएर प्रमुख अभियन्ता, म आफै पनि एउटा शिक्षक तर्फबाट आएको हुँ होइन। हिजोको दिनमा पनि त्यस्तै पात्रहरू म यो गर्ने हुँ त्यो गर्ने हुँ भन्दै आउँदै गर्दाखेरि हामीले यो त यो होइन रहेछ, यसले त शिक्षा पनि ढाँट्या रहेछ, आफ्नो संस्कार पनि ढाँट्या रहेछ, यो मान्छे होइन रहेछ भन्ने कुरा थाहा पाइसके पछाडि न कारवाही गर्नु पऱ्यो हो। उसलाई त तिम्रो यो चिज देखाउन त भनेर भन्दा देखाउन नसक्ने, तिमीले यो गर न त भन्दा ध्यान नसक्ने र उल्टै प्रति प्रश्न गर्ने।
ज्ञानेन्द्र शाहीसँग प्रमाणपत्र माग्नु भएको थियो,
प्रमाणपत्र भएन उहाँले देखाउनुहुन्छ, भए त देखाइहाल्नुहुन्थ्यो नि। अहिले पटक पटक प्रश्न प्रमाणपत्रको प्रश्नहरू उठिराखेको छन्, उहाँले खोइ त देखाउन सक्नुभयो त।
तर उहाँ त आफूलाई सिए
हाम्रो संयोजकज्यू के भन्छ श्रद्धेय संयोजकज्यू डाक्टर सुरेन्द्र भण्डारीको विद्यावारिधिको सर्टिफिकेटप्रति कसैले प्रश्न उठाउँदै गर्दा उहाँले त फेसबुकमा राखिदिनु भयो त। मप्रति तपाईँ प्रश्न उठाउनुहोस् न, म राखिदिन सक्छु त।
भनेपछि ज्ञानेन्द्र शाहीले अहिले जुन एजुकेसनको कुरा गरिराख्नु भएको छ त्यो झुट हो।
एउटा कुरा के छ भने उहाँको झुटमाथि झुट झुटमाथि झुट बोल्ने जुन शैली छ त्यो शैलीले अब काम गरेन, उहाँको त्यो नेटवर्क तोडियो। हेर्नुहोस् है, उहाँले मसँग गरिएको संवाद मैले काटेर राखेको हुँ भनेर उहाँसँग छ भन्नुभएको छ है, बकाइदा त्यसको पनि हामीसँग प्रमाण छ, उहाँले छ भनेको प्रमाण पनि छ र 35 मिनटको मसँग रेकर्ड छ भन्नुभएको छ। उहाँले अहिलेसम्म सार्वजनिकै गर्न सक्नु भएको छैन, उहाँ त्यहीँ झुट भइसक्नुभयो, त्यहीँ झुट भइसक्नुभयो। अर्को कुरो पुण्य गौतम, मङ्गल थापा लगायतका धेरै साथीहरूले उहाँको शैक्षिक प्रमाणपत्रमा बारम्बार प्रश्न उठाइराख्नु भएको छ र यो केबाट प्रमाणित हुन्छ भने उहाँले बौद्धिक मान्छे र विचार भएका मान्छेहरूप्रति जुन प्रहार गर्नुहुन्छ, पढे लेखेर हुन्छ, पढेको मान्छेले देश बनाउनु पढेर हुन्छ भनेर जुन विचार बोकेका मान्छेहरू र जुन पढे लेखेका मान्छेहरूप्रतिको उहाँको जुन शैली छ त्यसबाट के प्रमाणित हुन्छ भने उहाँसँग त्यो हैसियत छैन। यदि छ भने उहाँले देखाउनुहुन्थ्यो होला। पटक पटक मैले नै जिम्मेवार रूपमा प्रश्न उठाएको छु, छ भने के हो त्यो देखाउनु पर्यो। भुइँमा भुट्टाबाट त्यत्तिकै म एभेन्युज टेलिभिजनको कोअर्डिनेटर हुँ भनेर अब दुनियाँले पत्याउँदैन। एभेन्युज टेलिभिजनको कोअर्डिनेटर हुनको लागि कम्तीमा पनि ब्याचलर त पास गरेको हुनुपर्छ होला, पत्रकारितामा त नलेज भएको हुनुपर्छ होला। एभेन्युज टेलिभिजनमा त त्यत्तिकै लगेर बाटोमा टिपेर लगेर कोअर्डिनेटर त बनाउँदैन होला। एभेन्युज टेलिभिजन त एउटा नेपालको के भन्छ राष्ट्रिय मिडिया हो, त्यहाँको कोअर्डिनेटर हो। एक दिनमा म अर्थमन्त्री भयो भनेदेखि यो देशको कायापलट गर्छु, यस्ता वाहियात कुराहरू गरेर कसैलाई एकदम राम्रो बनाइदिनु छ भनेदेखि मेरो भन्नु केही पनि छैन। कसैले 10-20 बोरा चामल बाँडो, 100 बोरा बाँडो, 100 जना नखाएकालाई खाना दियो, 2-4 लाख रुपियाँ बाँडो भनेर उसलाई ठुलो शैलीमा ल्याउने हो भने राजा ज्ञानेन्द्रलाई ल्याएर अहिले राजा बनाइदिए हुन्छ, किनभने सबैभन्दा धेरै सहयोग व्यक्तिगत रूपमा उहाँले गर्नुभएको छ कोरोनाको उसमा।
तपाईँ यति एउटा कुरा भनिदिनुहोस् होइन, त्यस पछाडि हामी अर्को विषयमा जाउँदा जस्तो आम जनताले हरेक कुराहरू क्लियरली बुझ्नु जरुरी छ क्या, विषय उठान भइसकेपछि त्यसको निष्कर्षमा पुग्नु जरुरी छ होइन।
हजुर।
हिजोको दिनमा जो ज्ञानेन्द्र शाहीले आफ्नो अभियान सुरु गरे अथवा तपाईँहरूले नै सहयोग गर्नुभयो, ज्ञानेन्द्र शाही तपाईँहरूसँग सङ्गठित हुँदै गर्दा र अहिलेको उनको जीवनमा के फरक देख्नुहुन्छ
सङ्गठित हुँदै गर्दाखेरि उहाँ अभियानसँग आबद्ध हुँदै गर्दाखेरि सामान्य हुनुहुन्थ्यो।
भनिदिनुहोस् न।
एउटा सामान्य भनेको एउटा सामान्य घर कोठामा बस्ने, त्यहाँ पछाडिबाट गएर सामान्य प्रकारकै जीवनशैली अप्नाउने, दाल भात खाने त्यस्तै खालको हुनुहुन्थ्यो।
सामान्य कस्तो हुनुहुन्थ्यो?
एउटा सामान्य मोटरसाइकलसम्म चढ्नुहुन्थ्यो। तर अब अहिले उहाँको आर्थिक हैसियत चाहिँ विभिन्न मान्छेहरूले प्रश्न उठाएको छ। यो मैले व्यक्तिगत रूपमा मात्रै उठाएको होइन, विभिन्न मान्छेहरूले प्रश्न उठाउँदै गर्दाखेरि मैले त्यो अन्तर्वार्तामा त्यो प्रश्नहरू गर्दै गर्दा उहाँले चाहिँ ममाथि त्यसरी खनिनु भएको हो। र विस्तृत रूपमा भन्नुपर्दाखेरि उहाँले जुन जुन आरोपहरू लाउनु भएको छ, मैले जाँड खाएर यसो गरेँ उसो गरेँ भन्ने खालको जुन अफवाह फैलाउन खोजिएको छ र उहाँका समर्थकहरूले मेरो तस्बिरमा जडिया भनेर राखेको देख्दै गर्दा, ती देख्दा मलाई एकदम कस्तो भने उहाँको क्रिएसन देख्दै गर्दाखेरि मलाई एकदम रमाइलो लाग्छ कि कति धेरै क्रिएटिभिटी रहेछ। एउटा साँचो राम्रो काममा उहाँहरूको क्रिएसन खर्च गर्न पाउँदाखेरि त कति उत्पादन हुन्थ्यो होला। यो नराम्रो काममा उहाँहरूले उहाँहरूको क्रिएसन जुन राख्नुहुन्छ नि, उहाँहरूलाई म के समर्थन गर्नु, म मेरो लागि दुई शब्द गाली गलौज गरेर मन परी गरेर समय खेर नफाक्नुहोस्। तपाईँ आफ्नो लागि त्यो समयलाई खर्च गर्नुहोस्। सायद मलाई लाग्छ त्यति समय मेरो बारेमा सोच्नुभन्दा योगा गर्नुहोस्, ध्यान गर्नुहोस्, कुनै एउटा किताब पढ्नुहोस्, फेसबुकमा एउटा राम्रो देशका लागि स्ट्याटस लेख्नुहोस् जसले परिवर्तन ल्याओस्, त्यो गर्नुभयो भने राम्रो हुन्छ।
होइन, तपाईँको हाम्रो कुरो विषयान्तर भयो जस्तो लाग्यो मलाई होइन।
हजुर,
मैले भन्दै थिएँ त्यति बेलाका ज्ञानेन्द्र शाही र अहिलेको ज्ञानेन्द्र शाही
त्यति बेलाको उहाँको, त्यति बेलाको र अहिलेकोमा उहाँको अब आर्थिक हैसियतमा चाहिँ धेरै उतार चढाव छ। अब कस्तो छ भन्दा अभियान हिजोको दिनमा जसरी हाम्रो राजनीतिक दलहरूले राजनीतिलाई पेसा बनाए, आजको दिनमा थुप्रै अभियन्ताहरूले अभियानलाई पेसा बनाएको देखिन्छ। अब त्यतैतिर पो गइराखेको हो कि भन्ने देखिन्छ हिजोको दिन र आजको दिन। अब त्यहाँ पछाडि तपाईँले नै त्यसलाई छुट्याउनु होला। यो विषयमा त अब यहाँभन्दा धेरै कुरा गर्दा आफैले आफैलाई व्यङ्ग्य गरे जस्तै हुन्छ कि।
तपाईँहरूसँग भएको सङ्गठित त्यो विचारलाई उहाँले दुरुपयोग गर्नुभएको हो।
त्यसरी पनि भन्न मिल्दैन। कसैले कसैको विचार लिएर हिँड्छ भनेपछि त त्योभन्दा त हामी राम्रो रहेछौँ भन्ने प्रमाणित हुन्छ। मार्क्सले एउटा सिद्धान्त निकाल्नुभयो, मार्क्स त यहाँ नेपालमा त लालटिन बाल्दै त प्रचार गर्न आउनु भएको होइन नि। त्यो विचारको प्रचार जसले पनि गर्न पाउँछ, उहाँले नै पनि प्रचार गरे हुन्छ, तर दुष्प्रचार चाहिँ गर्न पाइँदैन।
यति भन्दै गर्दाखेरि अलिकति बदनाम त तपाईँहरूतिर पनि भयो नि त, त्यो कारणले गर्दा भोलि ल ज्ञानेन्द्र शाही भोलि चाहिँ साँच्चीकै अशिक्षित रहेछन्, उनको शैली नै गलत रहेछ, आफ्नै स्वार्थी रहेछन् भने होइन, त्यो विचार उत्पादन गरेको तपाईँहरूले,
होइन, समाजले नबुझेर होइन, त्यो विचार उत्पादन गरेको होइन।
त्यो व्यक्ति त तपाईँहरू मार्फत बन्यो हो नि त।
होइन व्यक्ति त के छ त भन्दा उहाँले रात र ताप त्यति बेलासम्म खप्नुभयो र उहाँले हामीलाई पनि त 6 महिनासम्म झुटमा राख्नुभयो कि त्यसरी हेर्न सक्नुहुन्न र तपाईँहरू? कुनै व्यक्तिलाई चिन्ने बित्तिकै अहिले म तपाईँसँग दुईवटा मिठो कुरा गर्ने बित्तिकै तपाईँले मलाई सारा कुरा विश्वास गरिहाल्नुहुन्छ त? गर्नुहुन्न नि त। चिन्न त समय लाग्छ नि त, चिनजान हुँदै जान्छ, गफ गरिँदै जाइन्छ। तपाईँले मलाई तपाईँको घरमा बोलाउनु होला, मैले तपाईँलाई बोलाउनु, मान्छे चिन्नलाई समय लाग्छ कि। कि त हामी अन्तर्यामी हुनु पर्यो, देख्ने बित्तिकै तलमाथि हेर्दाखेरि सारा कुरा जान्ने, चिनिँदै गइयो एउटा समयमा आउँदा। नत्र भनेदेखि त्यत्रो आकाशमा पुगिस नलागिसकेको अभियानले कुनै व्यक्तिलाई कारवाही गरेर आफू त्यत्रो तल आउँछ होला? तपाईँ त्यहीँबाट सोच्नु न। वास्तवमा हाम्रो अभियान जहाँसुकै हामी जाँदै गर्दाखेरि पनि दसौँ हजार मानिसको मासको भिड जम्मा हुने भइसके पछाडि जनतालाई धोका चाहिँ दिनु हुँदैन है, यस्तो पात्रले पाउँछन् भन्ने लागेर नै कारवाही गरिएको होला नि त। त्यत्तिकै त कसैले कसैको खुट्टामा त बन्चरो त हान्दैन होला नि त जानी जानी।
अब एउटा कुरा भन्नु होइन, अब एउटा कुरा भन्नु तपाईँले होइन, हाम्रो अभियानले राजनैतिक दलको मान्यता कहिले पाउँछ?
यो ढङ्गले बुझिदिने कहिले क्या हामीले? हाम्रो अभियानले राजनीतिक दलको मान्यता पाउन पनि सक्छ, नपाउन पनि सक्छ। अभियान अन्तर्गतै यही सरकारले राम्रो काम गर्यो भनेदेखि हामी यही सरकारलाई सपोर्ट गर्छौँ, यो सरकारले नै काम, तर त्यस्तो छैन। तर अभियान मार्फत हामीले देशव्यापी रूपमा सङ्गठन बनायौँ र देशव्यापी रूपमा जनताहरूले हुँदैन अब पार्टीगत रूपमै जानुपर्छ भन्ने उहाँहरूले सरसल्लाह दिनुभयो भने अभियानले तुरुन्तै पार्टीगत रूपमा पनि जान सक्छ।
व्यवस्था परिवर्तन भनेर तपाईँहरू नारा लिएर अगाडि बढ्नु भएको छ होइन?
एकदमै।
विगतमा देखिएकै हो, जस्तो उपेन्द्र यादवले मधेसी जनअधिकार फोरम एउटा संस्था नै थियो त्यो होइन, त्यसलाई पछि पार्टी बनाए। डाक्टर बाबुराम भट्टराईले पनि यो पार्टी बन्दैन एउटा अभियान हो भनेको थिए, आफू अभियन्ता, प्रमुख अभियन्ता बनेका थिए, त्यो पनि पार्टी भयो। पछिल्लो समय देखिएको छ नि, जस्तो रविन्द्र मिश्रको पार्टी आयो होइन, यतापट्टि अर्को विवेकशील पार्टी पहिला छुट्टै थियो होइन। त्यो सबै परिस्थितिको मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
होइन, मूल्याङ्कन त गर्नुपर्छ नि त, यस्ता कुराहरू त मूल्याङ्कन गरेरै हामी अगाडि बढिरहेका छौँ। के त भन्दाखेरि तपाईँले भन्नुभएको चाहिँ त्यो निराशाजनक कुरा हो। एउटा ड्राइभरले गाडी एक्सिडेन्ट गर्यो भनेदेखि सबै ड्राइभरहरूले चाहिँ गाडी एक्सिडेन्ट गर्छन्, अब गाडी चढ्नु हुँदैन। एउटा गाडी दुर्घटनामा पऱ्यो भने अब कुनै पनि गाडी चढ्नु हुँदैन, पैदल यात्रा गर्नुपर्छ भनेर त्यतातिर जानुभयो भनेदेखि त समाजको निरन्तर विकास हुँदै हुँदैन, होइन? ती सबै गाडीहरू एक्सिडेन्ट भए र त अब नयाँ गाडी बनाउँ। ती गाडीहरू एक्सिडेन्ट हुँदै गर्दै गर्दा अब सबै गाडीलाई शङ्का गर्न थाल्यो भनेदेखि त कहिले पनि त अगाडि बढ्न सकिँदैन नि त।
गुडाउने तरिका त हेर्छ नि ड्राइभरको फेरि होइन?
हो, गुडाउने तरिका त तपाईँले मौका दिनुभयो भने नै हो। हामीले के भनिराखेको छौँ त भन्दा हामीले कुनै पनि कुरा त्यहाँनिर तपाईँलाई गल्ती लाग्छ भनेदेखि त समर्थन नगरे भइगयो त। लोकतन्त्रको त त्यही त सुन्दर पक्ष हो नि त। तपाईँ दुई तिहाई बहुमत ल्याउनुहोस्, यो संविधान फेर्नुहोस्, यो सरकार फेर्नुहोस्, यो सत्ता फेर्नुहोस् छ नि त। तपाईँ सडकमा आउनुहोस्, यो सरकारलाई चुनौती दिनुहोस्, सडकबाट यो सरकारलाई फेरिदिनुहोस्। त्यो त
तपाईँहरू दोधारमा हुनुहुन्छ यति बेला होइन? अब पार्टी बनाएर जाने कि यही सरकारलाई समर्थन गर्ने भन्ने दोधार छ तपाईँहरू।
होइन, सरकारलाई समर्थन गर्ने भन्ने कुरा त जहिले पनि सरकारको गुण र दोषको आधारमा जहिले पनि प्रतिपक्षले समर्थन गर्ने विरोध गर्ने गर्छन्, होइन? लोकतन्त्रको त्यही नै हो चरित्र। तर पार्टीमा जानुपर्छ है भन्ने विषयमा पनि छलफल त चलाउनुपर्छ नि त। पार्टीमा जान सक्छ, स्वाभाविक रूप हो नि। जनताको माग अनुसार त तपाईँ पार्टीमा जानु कुन ठुलो कुरो हो त? लोकतन्त्रमा पार्टी खोल्नु कुन ठुलो कुरो हो? कि दुईवटा मात्रै पार्टी हुनुपर्छ भनेर जानु पऱ्यो, कि चारवटा मात्रै हुनुपर्छ भनेर, या तैँले मात्रै पार्टी खोल्नुपर्छ भनेर भनिएको हुनुपर्छ। नभएदेखि त जनताको माग अनुसार त तपाईँ हामीले त चल्नुपर्छ नि।
तपाईँको चाहिँ नि धेरैवटा पसल खोल्नुभन्दा होइन, मिल्ने आफ्नो व्यवसाय मिल्ने पसलसँग चाहिँ गाभिएर जानु राम्रो होइन र?
एकदमै राम्रो हो, तर विचार नमिल्नेहरूसँग गाभिएर गयो भनेदेखि के हुन्छ भने विस्फोट हुन्छ, होइन? विचार नमिल्नेसँग जानुभयो भनेदेखि हुँदैन। आफ्नो विचार लिएर जाने हो समाजमा, त्यो विचारले काम गर्छ कि गर्दैन भन्ने हो। विशेष रूपमा सैद्धान्तिक रूपमा हामीले भन्नुपर्दै गर्दाखेरि हामीले के भनेको छौँ त भन्दा शिक्षा र स्वास्थ्य निःशुल्क हुनु पर्यो, पञ्चायतकालदेखिको हालसम्मका भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो, नागरिक आयोग बनाउनु पर्यो, नागरिक सरकार बनाउनु पर्यो।
कस्तो कारबाही चाहनुहुन्छ भन्नु त?
त्यो त व्यक्तिले कस्तो खालको खटाइ गरेको छ त्यही अनुसारको कारवाही हुन्छ नि। त्यो जो कोहीलाई पनि कारवाही हुन्छ, त्यो अहिलेको सागर खड्कादेखि लिएर राजा ज्ञानेन्द्रसम्मलाई पनि कारवाही हुन्छ नि। त्यो त देशको कानुनले त कसैलाई पनि तलमाथि उच निच भन्दैन नि, तर अहिलेको व्यवस्था अनुसार चाहिँ देशको निमुखालाई मात्रै कारवाही हुन्छ, खरदारलाई मात्रै कारवाही हुन्छ, नेतालाई कारवाही हुँदैन, ठुलो मान्छेलाई कारवाही हुँदैन, पुष्पकमल दाहाललाई कारवाही हुँदैन, प्रचण्डलाई कारवाही हुँदैन, त्यस्तै गरेर केपी ओलीलाई कारवाही हुँदैन, शेरबहादुर देउवालाई कारवाही हुँदैन, यो ठुल्ठुला शक्ति केन्द्र धाउनेहरूलाई कारवाही हुँदैन। हामीले त्यस्तो होइन। हामी के भन्दैछौँ त भन्दा जोसुकै होस्, त्यो सानो होस् ठुलो होस्, कानुनको शासनमा कानुनले काम गर्छ र ती मान्छेहरूलाई कारवाही गर्नुपर्छ भनेका छौँ। हामीले धर्मको सवालमा वैदिक सनातन हिन्दू धर्म, त्यसमा नेपालमा हिन्दू धर्म मात्रै होइन, बौद्ध धर्म, किराँत धर्मलाई पनि संरक्षण गरेर लिएर जानुपर्छ र नेपाली समाजमा भएको अन्य धर्महरूलाई पनि संरक्षण गरेर लिएर जानुपर्छ र नेपाल चाहिँ बहुमतका आधारमा चाहिँ वैदिक सनातन हिन्दू धर्म हुनुपर्छ नेपालमा भनेर भनेका छौँ। यो धर्मनिरपेक्षताले काम गरेन। सङ्घीयता नेपाललाई धान्नै नसक्ने व्यवस्था हो, हाम्रो आर्थिक अवस्थाले धान्न सक्दैन यो व्यवस्था। अब त झन् भोलिको दिनमा यो धान्नै सक्दैन, कोरोनाको कहर पछाडि यो यसलाई त समाउनै नसकिने अवस्थामा पुगिसक्यो। त्यही भएर हामी के भन्दैछौँ त भन्दा यदि सरकार सप्रिन्छ भनेदेखि 100जना सांसद 10जना मन्त्री बनाओस्, अरू बाँकी यी तीन सरकार यी के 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 जहाँ नगरपालिकाका मेयरहरू छन्, वडा सदस्य सबले अब भोलिन्टियरको रूपमा काम गर्नुपर्छ, किनभने देशका लागि काम गर्नुपर्छ अब भनेर भनिराखेका छौँ।
तपाईँहरूको अभियानमा राष्ट्रियता कति नम्बरमा राख्नुहुन्छ?
हाम्रो अभियानमा राष्ट्रियता पहिलो नम्बरमा छ।
हिजो सिंहदरबार अगाडि भएको जुन चिनिया नागरिकहरू र नेपाल प्रहरीसँगको मुठभेडलाई कसरी हेर्नुहुन्छ?
यो एकदमै गम्भीर विषय छ। सिंहदरबार अगाडि चाइनिज नागरिकहरू आएर सिंहदरबारमा हाम्रा प्रहरीहरूमाथि हात हालाल गर्ने, कुटपिट गर्ने, तर एउटा सर्वसाधारण नागरिक लकडाउनमा हिँड्दै गर्दा पुलिसले 10 ठाउँमा सोध्ने, तर तीसम्म पुग्दै गर्दाखेरि पनि हाम्रो इन्टेलिजेन्सले के काम गरिराखेको छ? त्यति मात्रै होइन, आज हिजोको घटना हेर्नुहोला, यो सरकार कतिसम्म दृष्टिविहीन रहेछ, कतिसम्म ऊ सुस्त रहेछ भन्ने कुरा तपाईँले यहीँबाट थाहा पाउनुहुन्छ कि बाटो बनिसक्यो नेपालको मार्ग हुँदै भारतबाट मानसरोवर पुग्ने, तर सरकारलाई थाहा छैन।
यो
हामी त्यसमा जाउँला। मैले तपाईँलाई अलिकति स्पष्ट बनाउन खोजेको चाहिँ चिनिया नागरिकको कुरो छ नि, यो कमजोरी कसको हो
चिनिया नागरिकको कुरो तपाईँले गर्नुभयो नि, यो बहुत गम्भीर विषय छ। यो कमजोरी सरकारको हो, सरकारको हो।
भनिदिनु न।
सरकारले यदि सिंहदरबारको त सुरक्षा गर्न सक्दैन वरिपरिको भनेदेखि कहाँबाट यो नेपाली नागरिक र राष्ट्रियताको संरक्षण गर्न सक्छ? आफ्नो बालुवाटार बेचिसक्दाखेरि त यो सरकारलाई थाहा छैन। भारतले विषाक्त युक्त तरकारी पठाइसक्यो त मलाई थाहा छैन भनेर भन्नुहुन्छ प्रधानमन्त्री भनेपछि के उहाँहरू अब काठको मुढो हो, जङ्गलको रुख हो, थाहा हुँदैन?
तपाईँ भन्दै हुनुहुन्थ्यो लिपुलेखको कुरा, लिम्पियाधुराको कुरा तपाईँले गर्नुभयो, मानसरोवरसम्म जाने बाटोको जुन अहिले लकडाउन भएको अवस्थामा होइन फाइदा उठाउनु भयो, यसको त विज्ञप्ति जारी गरेको छ परराष्ट्र मन्त्रालयले।
हजुर हजुर। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेर मैले होइन यस्तो हो, बुझिरहेछौँ, जाँचबुझ गरिरहेछौँ, सुगौली सन्धिमा यति यति भनेर त्यो तिथि मिति लेखेर हुँदैन। आजसम्म उसले 2005 देखिको बाटो बनाउने कार्य गरिरहेको छ। त्यति बेलादेखिको प्रधानमन्त्रीहरू मात्रै यो देशमा कतिवटा भए? गिरिजाप्रसाद कोइराला जो देहान्त भइसक्नु, सुशील कोइराला त मरेर जानुभयो, तर शेरबहादुर देउबा, झलनाथ खनाल, बाबुराम भट्टराई, पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली लगायतका त जिउँदै हुनुहुन्छ त, माधव नेपाल जिउँदै हुनुहुन्छ। के त्यति बेलादेखि बाटो खनेको थाहा छैन? के का लागि काम गर्नुहुन्छ उहाँ? त्यो भूमिमा के भइरहेको छ भने यो राज्यलाई थाहा छैन, बालुवाटारलाई थाहा छैन, सिंहदरबारलाई थाहा छैन, त्यो बालुवाटारमा किन बस्ने थाहा छैन भनेर भन्ने हो भने आजदेखिको कुरो रहेछ। त्यति बेलादेखिको योजना बाटो खनिराख्नुभयो। 2013मा उहाँहरूले यसलाई कम्प्लिट गर्ने योजना साथ जानु, तर विभिन्न कारणले यो कम्प्लिट भएन। त्यति सेनादेखि लिएर सबै कुराहरू उहाँनिर त्यो ठाउँमा काम भइरहेको छ, तर सरकार थाहा छैन। के यो सरकार लम्पसार परेर त्यही भारतीय विस्तारवादमा लम्पसार परेर बस्या हो? त्यो भन्दा भन्नु पर्यो नि त, के चाहिँ थाहा छ त यो सरकारलाई? नागरिक भएको छन् त्यो पनि थाहा छैन, के चाहिँ गरेर बसिरहेछ त? बुढा नीलकण्ठमा भएका देउता पनि उठ्ने बेला भइसक्यो, सबै कुरा थाहा भएर, तर पनि यो सरकारलाई केही पनि थाहा छैन।
तपाईँको अहिले जुन अभियानको अहिले देशव्यापी सदस्यता कति पुग्यो?
त्यो त देशव्यापी सदस्यताको त विषय त अब पुगेछ त। हरेक जिल्लामा हाम्रो कार्य समिति छ, जिल्ला कार्य समिति छ, त्यो जिल्लाले गर्ने काम हो। कतिजना सदस्य भयो भनेर यो हामीले अरू राजनीतिक दलले जस्ता हामीसँग 5 लाख कार्यकर्ता छन्, 8 लाख कार्यकर्ता छन् भन्ने विषय होइन। विषय के हो भने मुलुकको समस्या हो कि हामीसँग कति सदस्य छन् भन्ने विषयले मुलुकको समस्या समाधान हुने होइन। नेकपासँग 8 लाख कार्यकर्ता छन् भनेर यो मुलुकको समस्या समाधान भएन नि। मुलुकको जड चाहिँ के हो, त्यसलाई जडलाई उखालेर फ्याँकौँ न। मुलुकको जड भनेकै 12 बुँदे समझदारीमा बनेको यो सरकार नै हो कि यसलाई जबसम्म तपाईँले उखालेर फ्याँक्नुहुन्न, यो व्यवस्था भनेको यति कलङ्कित व्यवस्था भयो कि नेपालमा यसले नेपाल र नेपालीको राष्ट्रियता र अस्मिता नै नजोगाउने भयो।
तपाईँहरूलाई
आज सांसद र भूतपूर्व प्रहरीहरूलाई एउटा सांसद अपहरण गरेको आरोप लाग्नु भनेको यो के हो? यो चान्चुने कुरो हो। भ्रष्टाचार गरेको अभियोगमा टेप रेकर्डरमा पक्रिन्छ, यो चान्चुने कुरा हो। सरकार उसलाई बचाउन प्रधानमन्त्री के कसको हो कसको हो, यो चान्चुने कुरा छैन कि। त्यही भएकोले गर्दाखेरि हामी गम्भीर समस्यामा फसिरहेको छौँ। हामीलाई कसैले अफवाह फैलाइदियो, सगरमाथालाई पनि सम्याएर हामी फुटबल मैदान बनाइदिन्छौँ भनेर कुनै नेताले गफ दियो भने त्यसैको गफमा लागेर त्यसलाई दुई तिहाई पनि दिन जाने भयो हामी जनता भनेपछि जनताको पनि गम्भीर भुल छ। अब जनता सचेर आउनु पर्यो।
यो व्यवस्था परिवर्तन गर्न कति वर्षसम्म सकेला जस्तो लाग्छ त तपाईँलाई?
नेपाली जनताले चाह्यो भनेदेखि त यो त भोलि नै चेन्ज हुन सक्छ नि।
अहिले एउटा आत्मविश्वास त छ नि, चाहे यो हामीसँग यो एजेन्डा छ, यो कुरालाई चाहिँ जनताले मन पराउँछन् भन्ने त होला नि त।
हजुर, यो यस्तो हो, होइन यो तपाईँले मेजरमेन्ट गर्ने, कुनै नापतौल गर्ने मिसिनमा राखेर बोलिने कुरो होइन है। यो आजको भोलि नै पनि हुनसक्छ। जनताले चाह्यो भनेदेखि अर्को कुनै विकल्प पनि खोज्न सक्छन्। यो सरकार नरहेर यसै अन्तर्गत अर्को सरकारले योभन्दा सुनौलो र रचनात्मक काम पनि गर्न सक्छ, तर त्यो हुने सम्भावना देखिँदैन। त्यही भएकोले गर्दाखेरि यो कुनै नापतौल गरेर मिटरले नापेर ठ्याक्कै यही दिन भनेर ज्योतिषीय विद्या अनुसार चाहिँ प्रेडिक्सन गर्ने कुरो चाहिँ होइन।
एउटा लक्ष्य त हुन्छ नि, कुनै एउटा होइन अभियान सुरु गरिसकेपछि हामी यहाँसम्म पुग्छौँ, यहाँसम्म पुगेपछि यति जनताले साथ दिन्छन् अथवा यो हुन्छ भन्ने त हुन्छ नि।
होइन, जनतालाई त हामीले विचार दिएको छौँ त।
अहिलेसम्म त
जनतालाई हामीले विचार दिएको छौँ। नेपालमा सबैको सहअस्तित्व अस्तित्वलाई स्वीकार गरेर लिएर जाने, राजा पनि हटाउने, गणतन्त्रको चरित्र पनि हुने, धर्म पनि बचेर जाने, सङ्घीय नभएर एउटा के भन्छ स्थानीय स्वायत्त शासन अन्तर्गत शासन गरेर अधिकार सम्पन्न स्थायी निकाय बनाउने हामीले त विकल्प दिएको छौँ त। त्यो विकल्पलाई तपाईँ मन पराउनुहुन्न भनेदेखि के चाहिँ गर्ने त? गुठी विधेयकमा चाहिँ तपाईँ ए हो गर हा गर्दै उत्रिनुहुन्छ, तर देशको सीमा मिचिएर चाहिँ कसैले कप्लक्कै खाइसक्यो तर तपाईँ उठ्नुहुन्न भनेदेखि त्यो दोष त तपाईँको हो नि। तपाईँ जहिलेसम्म यस्तो भोग्न चाहनुहुन्छ तहिलेसम्म यो हुँदै हुँदैन, भोगिराख्नुपर्छ, भोगिराख्नु। जनताले कहिलेसम्म भोग्ने त अब यो? जनताले होइन अब यसरी हुँदैन, यो भोग्ने होइन। हामीले गुठी विधेयकको लागि जसरी उठ्यौँ त्यसरी नै हामीले हाम्रो लिम्पियाधुरा कालापानीका डी जमिनहरू पनि फर्काउनका लागि उठ्नुपर्छ भनेर भन्यो भनेदेखि त यो त स्ट्रङ सरकार हुने हो भनेदेखि त यो त भारत सरकारले त त्यसमा हामीसँग नेगोसिएसन गरेर त्यसलाई मिलाइहाल्छ नि। कूटनीतिक पहल गर्न सक्दैन सरकारले, भारतसँग आमा आँखा जुधाएर पुरै गर्न सक्दैन।
समय दिनुभयो तपाईँलाई धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद। मेरा पनि अमूल्य विचार र समयहरू राख्न दिनुभएकोमा तपाईँका लोकप्रिय च्यानलहरूलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु।